गुड मर्निङ दर्शकवृन्द, नमस्ते।
नमस्ते।
The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ the morning सोको यो बिहानीको बसाइमा। म निमा काफ्ले
र म शेषराज भट्टराई। आज पनि हामी उपस्थित भइसकेका छौँ नेमाजी। चुनावी चहल पहल छ, तर हामी सुरु गरौँ आजको डेटबाट।
हजुर।
रेगुलर रूपमा हामीले यो डेट भन्ने गरेका छौँ र मितिकै कुरा गर्दाखेरि आज 24 नोभेम्बर 2022 को इस्वी सम्वत, त्यसै गरी विक्रम सम्वतको कुरा गर्दाखेरि 2079 साल मङ्सिर 8 गते छौँ। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि यो चुनावी अपडेट के छ कसो छ भन्ने खालको कुराहरू लिएर हामी आइसकेका छौँ।
र यो चुनावी अपडेटसँगै हामी फुटबलको अपडेटका कुराहरू पनि गर्छौँ। यसै गरेर फुटबलमा प्रेडिक्ट गर्ने विजेताहरूलाई गिफ्ट ह्याम्परको घोषणा पनि हामी गर्छौँ र विजेताको नामहरू पनि लिन्छौँ। र प्रोग्रामभरिमा कुरा गर्दाखेरि आज इलेक्सनकै सवालमा हामी धेरै कुराकानी गर्छौँ यो सेक्सन इलेक्सनमा। मतगणना जारी छ र धेरै हदसम्म अब लगभग लगभग जित्नेहरूको चाहिँ मतको नजिक नजिक पुगिसकेको अवस्था छ र यसरी हेर्दाखेरि यति बेला अग्रता कायम गर्ने नेपाली कङ्ग्रेस नै देखिन्छ, त्यसपछि नेकपा एमाले देखिन्छ अनि त्यसपछि अन्य दलहरू देखिरहेका छन्।
यसरी कुरा गर्दाखेरि हामी एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो पटक आएको छ। अभियसली एउटा जुन तरिकाबाट एउटा घन्टी बजाइरहेको छ पछिल्लो समयमा, त्यो रोचक देखिरहेको छ।
हजुर हजुर,
यसको विषयमा पनि हामी विश्लेषण गर्छौँ र त्यसै गरी राप्रपाको अग्रताहरूको विषयमा पनि कुरा गर्छौँ।
विश्लेषण गर्छौँ,
र अलिकति सुरुवात कहाँबाट गरौँ भने नेमाजी, 275 संसदीय प्रतिनिधि सभाको यो प्रत्यक्ष र समानुपातिक गरेर त्यतिवटा सिटमा 137 सिट सरकार बनाउनको लागि चाहिन्छ।
कुरा गर्छौँ। हजुर
यतिखेर अहिलेको यो प्रारम्भिक स्वरूप हेर्दाखेरि जुन तरिकाबाट रिजल्टहरू आउने क्रम जारी छ, यसबाट एउटा स्पष्ट सङ्केत चाहिँ के छ भने नेकपा एमाले र कङ्ग्रेस अथवा भनौँ गठबन्धनको बिचमा प्रतिस्पर्धा देखिएको थियो, तर दुवैले चाहिँ यो खालको बहुमत पाउने स्थिति देखिँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँनिर गठबन्धनमा पार्टीहरू हेर्ने हो भने सँगसँगै अहिले पछिल्लो समयमा उदाएका नयाँ पार्टीहरू कुरा गर्ने हो भने हामी नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी निर्णायक बन्ने कुरा देखिन्छ।
हजुर। र यो निर्णायकै प्रसङ्गमा जसरी गठबन्धन सँगै तालमेलका प्रसङ्गहरू थिए, यसले चाहिँ राम्रो मत लिएर आउँछ भन्ने खालका आकलन पनि केही हदसम्म गरिएको थियो। पछिल्लो समय जसरी गठबन्धनमा दलहरू मिलेर अगाडि बढेका थिए, यहाँ मत माग्ने कुराहरूमा पनि एक अर्का पार्टीलाई बडो खुलस्त रूपमा एउटा चाहिँ आत्मसात गर्दै जुन भोट मागिरहेको अवस्था थियो, यसले कता न कता एउटा सकारात्मक सन्देश पनि दिइरहेको छ या गठबन्धनले राम्रो नतिजा लिएर आउँछ भन्ने खालका कुराहरू पनि आकलन गरिएका थिए। तर अब अहिले यहाँ मतको रुझान हेर्ने हो भने, त्यसै गरेर जित्ने उम्मेद्वारहरूको मतभार हेर्ने हो भने चाहिँ त्यो आकलनहरू कहीँ कतै त्यति धेरै मिट नभएको अवस्था देखिन्छ। किनभने गठबन्धनकै अवस्थामा हेर्ने हो भने पनि उम्मेद्वारहरू जुन जुन क्षेत्रमा उठेका छन् त्यहाँ गठबन्धनभन्दा पनि बाहिरका उम्मेद्वारलाई गएको बढी मतका कारणले गर्दाखेरि त्यसरी तालमेलका प्रसङ्गमा पनि ती धेरै कुराहरू आउँछन् र अवस्था यस्तो छ।
तर
हजुर, र यहाँले भन्नुभयो जस्तो अभियसली बहुमत नआइसक्ने अवस्था भएको कारणले गर्दाखेरि यसपालिको क्याबिनेट बडो रोचक देखिने धेरै अर्थबाट पनि हामी विश्लेषण गर्न सक्छौँ।
यसरी तपाईँले कुरा गरे अनुसारै यो पटकको निर्वाचनमा जुन गठबन्धनको भोटिङ प्याटर्न्सहरू हामीले क्यालकुलेट गर्ने हो भने त्यहाँनिर सबैभन्दा बढी फाइदा नेपाली कङ्ग्रेसलाई देखिएको छ र यसको घाटा कता न कता एकीकृत समाजवादी र सँगसँगै माओवादीलाई देखेको छ।
हजुर हजुर,
तर यसको समग्र विश्लेषण जुन तरिकाबाट नेकपा एमाले 100 सिटको हाराहारीमा हामी प्रत्यक्षमा हुन्छौँ भन्ने खालको कुराहरूलाई ठुलो धक्का लागेको स्थिति छ, किनभने सबैभन्दा बढी ठाउँमा उम्मेदवार उठाएको 143 ठाउँमा उम्मेदवार उठाएको
141 ठाउँमा उम्मेद्वार उठाएको नेकपा एमाले।
नेकपा एमालेको लागि हेर्ने हो भने हामीले के देख्छौँ भने लगभग 40को हाराहारीमा मात्र अग्रता लिइरहेको स्थिति छ। यो भने एमालेको लागि त्यति पोजिटिभ सङ्केत देखिएको छैन।
र यसरी अब प्रतिनिधि सभाको यो आगामी कार्यकालमा चाहिँ हामी हेर्ने हो भने एक दर्जन दलको प्रतिनिधित्व चाहिँ हामी देख्न सक्छौँ यहाँ, तर फेरि पनि बढीमा आधा मात्र दलले चाहिँ फेरि राष्ट्रिय दलको मान्यता पाउने देख्न सक्छौँ यो पटक पनि।
र हामी सुरुवात गरौँ निमाजी, एकपटक कङ्ग्रेसबाटै सुरु गरौँ र काङ्ग्रेसको ले अहिले पछिल्लो समयको स्थितिलाई पनि हामी हेरौँ।
र योभन्दा अगाडि मैले अलिकति यो राष्ट्रिय दलको कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि जुन 8 दल संसदमा थिए तर 5 दलले मात्र राष्ट्रिय दलको हैसियतमा प्रतिनिधित्व गरिरहेका थिए शेषजी, जसमा चाहिँ एमाले, कङ्ग्रेस, माओवादी, राजपा, सङ्घीय समाजवादी फोरम चाहिँ राष्ट्रिय दलका रूपमा प्रतिनिधित्व गरिरहेका थिए भने नेमकिपा, राष्ट्रिय जनमोर्चा, राप्रपा को चाहिँ एक एक सांसद सहित प्रतिनिधि सभामा उपस्थिति जनाइएको थियो। यसरी यो प्रसङ्गपछि
यो राष्ट्रिय दलको तपाईँले यसमा राष्ट्रिय दलको कुरा तपाईँले गरिरहँदाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 52 अनुसार समानुपातिकतर्फ 3% पार गर्ने तथा प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्ने दलले राष्ट्रिय दलको मान्यता पाउँछन् भन्ने स्पष्ट व्यवस्था छ निमाजी। त्यस अन्तर्गत यो पटक पनि हामीले नयाँ दलहरू देख्न सक्छौँ। पुराना केही दलहरूले राष्ट्रिय दलको मान्यता नपाउने हुन् कि भन्ने अवस्था पनि यहाँ देखिएको छ।
हजुर, र यसरी समग्र रूपमा जसरी अब यहाँ थ्रेसहोल्डका कुराहरू आउँछन्, धेरै कुराहरूले गर्दाखेरि प्रतिशतका आधारमा समानुपातिकको प्रतिनिधित्वले हेर्दाखेरि राष्ट्रिय दलमा उपस्थिति नजनाउने हामी धेरै पार्टीहरू पनि देख्न सक्ने अवस्था छ। यद्यपि त्यसबाट पनि स्वतन्त्र रूपमा अर्थात् पार्टीकै प्रतिनिधित्व गरेर सांसदहरू क्याबिनेटमा जाने प्रतिस्पर्धामा उत्रिएका छन् र केहीले जित पनि सुनिश्चित गरिसकेको अवस्था छ। र यसरी अब हामी अलिकति लागौँ यो मेजर पार्टीहरूको कुरा प्रसङ्गबाट अर्थात् सुरुवातबाट, र यहाँ कुरा आउँछ नेपाली कङ्ग्रेसको। र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि अहिलेसम्मको स्थिति हेर्ने हो भने 26 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने अग्रताको कुरा गर्दाखेरि 34 स्थानमा रहेको छ। त्यसै गरेर एमालेको कुरा गर्ने हो भने 14 स्थानमा जित हासिल गरिसकेको छ भने 30 ठाउँमा चाहिँ अग्रता कायम गरेको छ। र माओवादीको अवस्थाको कुरा गर्ने हो भने 7 ठाउँमा जित हासिल गरिसकेको छ भने 12 ठाउँमा अग्रता कायम गरेको छ।
यसमा अलिकति नेपाली कङ्ग्रेसकै कहाँ कहाँ के कस्तो छ भन्ने खालको कुराहरूमै अलिकति हामी त्यसमा छलफल गरौँ निमाजी।
र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि कञ्चनपुर 3बाट हामी जाउँ, सुदूरपश्चिमको कञ्चनपुर 3बाट रमेश लेखक अगाडि छन्। त्यसै गरेर भक्तपुर 2 को कुरा गर्ने हो भने दुर्लभ थापा चाहिँ अग्रता रहेको छ। र यसरी हामी यसलाई चाहिँ समग्र हजुर
हजुर, यसमा दुर्लभ थापाले
जित हासिल गरिसक्नु भएको
र त्यसै गरी रमेश लेखकले पनि जितिसकेको स्थिति हो निमाजी। त्यसै गरी ओखलढुङ्गा 1बाट कङ्ग्रेसका रामहरि खतिवड़ाले जितिसकेको स्थिति छ। उनले चाहिँ यज्ञराज सुनवार जो नेकपा एमालेका नेता, योभन्दा अगाडि ओखलढुङ्गा 1मै पनि उनी सभासद भएर आइसकेका थिए। रामहरि खतिवडा निर्वाचित भइसकेका छन्।
र यसरी अग्रताको भन्दै गर्दाखेरि मैले यहाँ जितलाई अग्रतामा जोड्न खोजिरहेको थिएँ र जित निकालेको कुरामा चाहिँ रमेश लेखकसँगै दुर्लभ थापासँगै झापा 1बाट विश्वप्रकाश शर्माले चाहिँ भारी मतले जितिसकेका छन् अग्नि खरेललाई, नेकपाका अग्नि एमालेका अग्नि खरेललाई। त्यसै गरेर गुल्मी 1को कुरा गर्ने हो भने अब हामी यो जितपछि अलिकति अग्रतामा जान्छौँ, अर्थात् प्रतिनिधित्वमा अलिकति अगाडि को बढिरहेको छ भन्ने कुरामा जान्छौँ, जबकि मतगणना भइरहेको कारणले गर्दाखेरि तलमाथि पर्ने प्रसङ्ग पनि उत्तिकै छ। यहाँ चाहिँ गुल्मी 1मा चन्द्र भण्डारीले अग्रता कायम गरेका छन्। त्यहाँ प्रदीप गेवाली सेकेन्ड पोजिसनमा हामी देख्न सक्छौँ। त्यसै गरेर हामी अर्को नवलपरासी 1मा जाने हो भने विनोद चौधरी, नेपाली कङ्ग्रेसका विनोद चौधरीको चाहिँ अग्रता हामी देखिरहेका छौँ।
र सिन्धुपाल्चोक 2मा मोहन बस्नेतको अग्रता छ र त्यसै गरी दाङ 3मा दीपक गिरीको अग्रता छ। उनले नेकपा एमालेका नेत्री कोमल ओलीलाई पछाडि पारिरहेका छन्। बाँके 3मा किशोर सिंह राठौर जित निकट छन्। यिनी 5000 मतले यिनी किस्मत कुमार कच्छपति जो एमालेका उम्मेद्वार हुन् उनीभन्दा 5000 मतले अगाडि छन्। र रूपन्देही 3 को कुरा गर्ने हो भने त्यहाँनिर एउटा कडा टक्कर देखेको स्थिति बन्दै गएको अवस्थामा बालकृष्ण खाँड, नेपाली कङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँड यतिखेर थोरै मतले मात्र राप्रपाका दीपक बोहराभन्दा अगाडि छन्।
र यसरी हामी अब पूर्वतर्फ लाग्ने हो भने मोरङ 3 को कुरा यहाँ आउँछ। मोरङ 3मा सुनिल शर्माको अग्रता छ। त्यहाँ एमालेका भानुभक्त ढकाल दोस्रो पोजिसनमा छन् भने राप्रपाबाट उम्मेद्वार दिएकी रेखा थापा चाहिँ थर्ड पोजिसनमा हामी देख्न सक्छौँ।
र मोरङकै कुरा गर्दाखेरि यो एउटा कोइराला विरासतको चाहिँ क्षेत्र अथवा जिल्लाको रूपमा यसलाई हेरिन्छ र त्यहाँ मोरङ 2मा सुजता कोइरालाको प्रसङ्ग आउँदाखेरि 13,595 पछिल्लो मतमा थोरै ऋषिकेश पोखरेल जो एमालेका उम्मेद्वारभन्दा थोरै मतले मात्र अगाडि रहेको चाहिँ अवस्था हो। त्यसमा सुजता कोइराला हिजो हामीले देख्यौँ पनि उहाँ पछाडि परिरहेको र यो त्यही क्षेत्र हो निमाजी जहाँ मृगेन्द्र रिजाल एमालेका के अरे नेपाली कङ्ग्रेसका नेतालाई चाहिँ त्यो सिट नदिएर सुजता कोइरालालाई दिएको सिट हो नेपाली कङ्ग्रेसको हकमा भने मोरङ 6को कुरा गर्दाखेरि डाक्टर शेखर कोइराला जिततर्फ अग्रसर बढिरहेको स्थिति हो। त्यहाँ एमालेका लालबाबु पण्डित पछाडि छन् र यहाँ कोइरालाकै कुरा आउँदाखेरि नवलपुर 1मा पनि हामी जाउँ जहाँ शशाङ्क कोइराला बीपी कोइराला पुत्र हुनुहुन्छ, उहाँ अलिकति अगाडि हुनुहुन्छ र उहाँलाई टक्कर दिइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतमले।
र यसरी अब मोरङपछि र पूर्वको कुरा गर्दै गर्दाखेरि सुर्खेतको प्रसङ्गमा आउँ र सुर्खेत 1मा हामी जान्छौँ। सुर्खेत 1मा हेर्दाखेरि चाहिँ पूर्णबहादुर खड्काको अग्रता यहाँ देखिन्छ र एमालेका ध्रुव कुमार शाही चाहिँ सेकेन्ड पोजिसनमा हामी देखिरहेको अवस्था छ।
र तनहुँ 1मा रामचन्द्र पौडेल पटक जित नजिक पुग्ने अवस्थामा उहाँ अगाडि बढ्दै हुनुहुन्छ। तर केही नेताहरू जो नेपाली कङ्ग्रेसका त्यहाँ प्रभावशाली नेताहरू पछाडि परेको स्थिति पनि छ। निमाजी, हामी झापा क्षेत्र नम्बर 3 को कुरा गरौँ, कृष्ण सिटौला उहाँ पछाडि परिरहेको स्थिति हो। त्यसै गरी सिराहा 2मा चित्रलेखा यादवको पनि स्थिति पछाडिकै अवस्था छ यहाँनिर भने विजय गच्छदार पनि चाहिँ पछाडि हुनुहुन्छ। एमालेका चाहिँ भगवती चौधरीले त्यहाँ लिड गरिरहेको स्थिति हो। यो सुनसरीको कुरा गर्दैछु म।
र अब कङ्ग्रेसकै कुरा गर्दाखेरि सूचना तथा सञ्चार मन्त्री समेत रहनुभएका ज्ञानेन्द्र बहादुर कार्की चाहिँ यहाँ पछाडि परेको अवस्था छ सुनसरी क्षेत्र नम्बर 4 को कुरामा, जहाँ चाहिँ एमालेका जगदीश प्रसाद कुशियतले लिड गरिरहेको अवस्था छ। यसरी हामीले नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि जित निकालेको कुरा र यो सँगै अग्रता कायम गरेको कुरा, जहाँ चाहिँ कहीँ चाहिँ अलिकति धेरै डिफरेन्ट हामी देखिरहेका छौँ भने कहीँ जितको नजिक नजिक एउटा अग्रता कायम गर्दै जित सुनिश्चितसम्म पुर्याउने खालका प्रतिद्वन्द्वी अथवा उम्मेद्वारहरू हामी देखिरहेका छौँ।
तर नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले जितिसकेको स्थिति हो भने त्यहाँ दुई युवा महामन्त्रीहरू जोबाट नेपालको राजनीतिमा धेरै आशा गरिएको छ, विश्वप्रकाश शर्मा र गगन थापाको कुरा गर्दैछु म भने काठमाडौँ क्षेत्र नम्बर 5 को प्रसङ्गमा आउँदाखेरि प्रदीप पौडेलको विजयलाई पनि नेपाली कङ्ग्रेसमा यस्ता युवा नेताहरूको प्रवेशबाट जुन तरिकाको एउटा परम्परागत राजनीतिले उब्जाएका समस्याहरू यतिखेर छन्, त्यो समस्याहरूलाई चिर्नको लागि यी युवाहरूको उपस्थिति संसदमा दरिलो बन्नेछ भन्ने अपेक्षा नेपाली जनताले लिएका छन्।
र यो नेपाली कङ्ग्रेसको अग्रता र जितको प्रसङ्गसँगै अब हामी अलिकति लागौँ नेकपा एमालेको प्रसङ्गमा। र नेकपा एमालेको कुरा गर्दाखेरि मैले अघि नै सुरुमा भनी पनि सकेको छु, 14 स्थानमा जित हासिल गरिसकेका छन् भने 30 स्थानमा अग्रता कायम गरेका छन् र यो क्रमहरू पनि जारी नै छ। अब एमालेको कुरा गर्ने हो भने सूर्य थापाबाट सुरु गरौँ। केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहँदै गर्दाखेरि प्रेस सल्लाहकारका रूपमा पनि रहेका सूर्य थापाको कुरा गर्ने हो भने प्युठान क्षेत्र नम्बर 1बाट जितिसकेको अवस्था छ। र सूर्य थापाको मतको कुरा गर्ने हो भने यहाँ 41,118 मत प्राप्त गरेका छन् उनले भने उनले पराजित गरेको व्यक्ति भनेको चाहिँ जनमोर्चाको दुर्गा पौडेल रहेका छन्। उपविजेता दुर्गा पौडेललाई पराजित गर्दै प्युठानबाट सूर्य थापाको जित सुनिश्चित भएको छ।
र तपाईँले सूर्य थापाको प्रसङ्ग ल्याइरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निकट नेताको रूपमा अथवा सल्लाहकारको रूपमा बताइरहँदाखेरि त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा कोर ग्रुपमा छिर्न नसकेका नेता योगेश भट्टराईको कुरा गरौँ। पछिल्लो समयमा उहाँले ताप्लेजुङबाट जित हासिल गर्नुभएको छ। झिनो मतले उहाँले चाहिँ त्यहाँका माओवादी केन्द्रका खेलप्रसाद बुढा छेत्रीलाई उहाँले जित्नु भएको हो। र यहाँ अर्को एउटा प्रसङ्ग गरौँ, नेकपा एमालेको जितकै कुरा गरिरहँदाखेरि झापा क्षेत्र नम्बर 2 को प्रसङ्ग यहाँ आउँछ। त्यहाँ देवराज घिमिरेले जितेका छन् निमाजी 27,770 मत। तर यो किन पनि यो क्षेत्र एउटा आज हामी चर्चा गर्न लायकको छ भन्दाखेरि त्यहाँनिर स्वतन्त्र उम्मेद्वार स्वागत नेपालले कडा टक्कर दिएको हामीले देख्यौँ। स्वागत नेपाल जो राइट टु रिजेक्ट चाहिँ को अभियानमा लागेका युवा झापामा पछिल्लो समयमा गृह जिल्ला गएर स्वतन्त्र उम्मेद्वारको रूपमा जाँदाखेरि त्यहाँ गठबन्धनका नेताभन्दा भारी मतले अगाडि बढेर स्वयं हिजो दृश्य रोचक पनि हामीले त्यहाँ देख्यौँ कि विजय जुलुसमा देवराज घिमिरेले स्वीकारेको कुरा के हो भने स्वागत नेपाल स्वतन्त्रलाई जनताले रोज्ने कुरामा चाहिँ अब जनताले सोच्नुपर्ने अवस्था छ, नेकपा एमाले सोच्नुपर्ने छ भन्ने खालका अवस्थाहरू पनि बन्यो निमाजी त्यहाँ।
हजुर। र अब यहाँ ताप्लेजुङमा कोर टिममा पर्न नसकेको योगेश भट्टराईको कुरा गर्दै गर्दाखेरि अर्को व्यक्ति छुटाउन नमिल्ने गोकर्ण विष्ट पनि रहेका छन्। र यहाँ गोकर्ण विष्टको कुरा गर्ने हो भने गुल्मी क्षेत्र नम्बर 2 को प्रसङ्गमा छु म, जहाँ चाहिँ रामकुमारी झाँक्री, एकीकृत समाजवादीकी उम्मेद्वार रामकुमारी झाँक्रीलाई पराजित गर्दै गोकर्ण विष्टले 28,476 मतले जित सुनिश्चित गरेको अवस्था छ।
र मकवानपुर 2मा पनि रिजल्ट अनएक्सपेक्टेड खालको रिजल्टै मान्नुपर्छ। यो महेश बर्तौला जो नेकपा एमालेका युवा नेता, उनले विरोध खतिवडालाई हराएका छन्। विरोध खतिवडा त्यहाँ गठबन्धनबाट एउटा हेभी वेटकै रूपमा मानिएको थियो, त्यस अर्थबाट यो हारिसकेको स्थिति छ। र अर्घाखाँची 2मा टोपबहादुर रायमाझी विजयी भइसकेका छन् र पुष्पा भूषाल गौतमलाई उनले नेपाली कङ्ग्रेस हारिसकेका छन्।
र यसै गरेर कास्की 2 को प्रसङ्गमा जाउँ। कास्की 2 मा कुरा गर्दाखेरि विद्या भट्टराई।
र मकवानपुर 1 को कुरा हामी यहाँनिर गरौँ।
हजुर
मकवानपुर 1मा यतिखेर कमल थापा, जसलाई नेकपा एमाले पनि सपोर्ट गरेको स्थिति थियो, आफ्नो सामाजिक सञ्जालबाट भर्खरै उनले हार स्वीकार गरिसकेको स्थिति पनि छ निमाज।
हो। र यो आत्मसातसँगै म विद्या भट्टराईको प्रसङ्गमा थिएँ र विद्या भट्टराईको कुरा गर्दाखेरि कास्की क्षेत्र नम्बर 2 विद्या भट्टराईलाई अलिकति चिनिँदाखेरि एमालेका तत्कालीन नेता रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराई हुन् र त्यसपछि उनको उम्मेदवारी कास्की 2बाट परेको थियो प्रत्यक्षमा। यसरी हेर्दाखेरि उनले राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कडेललाई पराजित गर्दै 16,998 मत ल्याएर जित हासिल गरेको अवस्था छ।
र यसरी धेरै ठाउँमा फेरि पनि यस्ता खालका टक्करहरूमा हामी नेकपा एमालेका नेताहरू देख्छौँ।
र यो सँगै मैले लमजुङ 1लाई पनि जोडेँ। लमजुङ 1को कुरा गर्ने हो भने पृथ्वी सुब्बा गुरुङले माओवादी केन्द्रका महासचिव देव गुरुङलाई पराजित गर्दै पृथ्वी सुब्बा गुरुङले 34,969 मत ल्याएर जित हासिल गरेका छन्। र यसरी एमालेको प्रसङ्गमा चाहिँ हामीले यहाँ धेरै जितको कुराहरू गऱ्यौँ भने अब अग्रताको कुराहरूलाई यहाँ जोड्नुपर्ने हुन्छ। अग्रताको कुरा गर्दाखेरि बाँके 2मा अलिकति जाउँ। बाँके 2मा एमालेका सूर्यप्रसाद ढकालको अग्रता छ र पछि पछि रहेका अर्थात् चाहिँ खेलकुद मन्त्री समेत रहेका महेश्वर जङ गहतराज अर्थात् अथक चाहिँ यति बेला सेकेन्ड पोजिसनमा हामी देखिरहेका छौँ। कम्पिटिसनमा यति बेला सूर्यप्रसाद ढकालको अग्रता रहेको छ।
र यसरी कुरा गर्दाखेरि काभ्रे 2मा यो रोचक भिडन्त हामीले पछिल्लो समयमा देखिरहेका छौँ। त्यहाँ यतिखेर एमालेका नेता गोकुल प्रसाद बास्कोटाले थोरै मतले मात्र नेपाली कङ्ग्रेसका नेता शिव होमागाईलाई लिड गरिरहेको स्थिति छ। तर त्यो हिजोको त्यो फरक तरिकाबाट देखिरहेको दृश्यहरूमा यतिखेर गोकुल सापकोटाको कुरा गर्दा, बास्कोटाको कुरा गर्दाखेरि थोरै मतले मात्र लिड गरिरहेको स्थिति छ।
बास्कोटा।
र यसै गरी रूपन्देही 2 को पनि प्रसङ्ग यहाँ आउँछ। विष्णु पौडेल अगाडि छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल पछाडि परेको अवस्था छ। त्यहाँनिर मतगणना कार्य जारी भइरहेको स्थिति पनि हो।
र यसै गरेर पाल्पा 2मा जाउँ हामी। पाल्पा 2को कुरा गर्दाखेरि एमालेका ठाकुर प्रसाद गैरे को कुरा गर्ने हो भने उनको अग्रता हामी देख्न सक्छौँ, जहाँ चाहिँ सोमप्रसाद पाण्डे, एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे चाहिँ पछाडि रहेका छन्। त्यसै गरेर हामी धनुषा 3मा जाउँ, जहाँ चाहिँ जुली कुमारी महतो एमालेकीले अग्रता कायम गरिरहेका छन् भने यहाँ लोकतान्त्रिक समाजवादी पार्टीका अनिल कुमार झा पछाडि रहेका छन्। यसरी दुई बीचमा प्रतिस्पर्धा भइरहेको छ।
र इलाममा हामी जाने हो भने निमाजी, इलाममा दुईवटा क्षेत्रमा, एउटा क्षेत्रमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल पछाडि परेको स्थिति छ भने दोस्रो क्षेत्रमा चाहिँ झलनाथ खनाल के अरे सुभाष चन्द्र नेवाङ थोरै मतले मात्र अगाडि परेको स्थिति छ।
सुभाष नेवाङ। हजुर, र यसरी सुभाष चन्द्र नेवाङको अग्रता इलाम 2बाट हामी देख्न सक्छौँ, जहाँ चाहिँ डम्बर बहादुर खड्कालाई पछाडि पारेको अवस्था छ। यसै गरेर मोरङ 1को कुरा गर्ने हो भने यहाँ घनश्याम खतिवडा एमाले अग्रता कायम गरेको छ भने नेपाली कङ्ग्रेसको डिगबहादुर लिम्बू पछाडि कम्पिटिसनमा आइरहेका छन्। त्यसै गरेर चाहिँ यसै गरेर अच्युत प्रसाद मैनाली पनि अग्रता राम्रो देख्न सकिन्छ, जहाँ चाहिँ उमाकान्त चौधरीलाई पछाडि पार्दै उनी अगाडि बढिरहेका छन्। यसरी हामी एमालेको प्रसङ्गमा आउँदाखेरि हामीले अग्रता कायम गरेको र त्यसै गरेर जित निकालेको कुरालाई यहाँ जोड्यौँ। यद्यपि धेरै तलमाथि भइरहेको छ, मतगणना जारी छ, त्यसै गरेर चाहिँ भोट काउन्टिङ भइरहेको छ, कोही अगाडि कोही पछाडि हुने क्रम पनि जारी नै छ।
र यो एउटा यसरी सबै परिदृश्यहरूलाई एउटै बास्केटमा राखेर यतिखेर हेर्ने हो भने म्यासेज एउटा लाउड एन्ड क्लियर छ। अब डेलिभरी र चाहिँ एउटा पिपल कनेक्टेड एक्टिभिटिजमा राजनीतिक दल र नेताहरू लागिएन भने जनताले निर्वाचनमा त्यो कुराहरूलाई ख्याल गर्नेछन् भन्ने एउटा लाउड एन्ड क्लियर म्यासेज दिएको अवस्था हो।
हजुर, अभियसली अब हामी यो विषयमा फेरि पनि समीक्षा गर्नेछौँ र बाँकी रहेका पार्टीको विषयमा पनि अलिकति कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी सेक्सन इलेक्सनमा छौँ। The morning सोको यो बिहानीमा कुराकानी गरिरहेका छौँ इलेक्सन अपडेटमा र इलेक्सनको कुरा गर्दाखेरि शेषी मत काउन्टहरू भइरहेको छ। कङ्ग्रेस एमालेको प्रसङ्ग हामीले ब्रेकमा जानुभन्दा अगाडि कुरा गरिसकेका छौँ। अब माओवादी केन्द्रको प्रसङ्गमा आउँ, जहाँ चाहिँ गोर्खा 2बाट पुष्पकमल दाहाल प्रचण्डको जित सुनिश्चितसँगै माओवादी केन्द्रले 7 सिट जितेको अवस्था छ भने 12 स्थानमा अग्रता लिइरहेको अवस्था हो।
र यसरी हामीले त्यो जितकै कुरा गर्दाखेरि बागलुङ 2बाट पनि दुई देवेन्द्र पौडेल एकीकृत माओवादीका नेता तथा शिक्षा मन्त्री पनि हुन्, उनी मन्जु शर्मा नेकपा एमालेलाई हराइसकेको स्थिति छ र जाजरकोट 1मा पनि शक्ति बहादुर बस्नेत निर्वाचित भइसकेका छन्।
र यसै गरेर पूर्णबहादुर घरती मगरको कुरा आउँछ। रुकुम पूर्व 1बाट उनले चाहिँ 12,262 मतले जित हासिल गरेका छन् भने वर्षमान पुन रोल्पा 1बाट उठेका वर्षमान पुनले यति बेला 41,714 मतले जित निकालिसकेको अवस्था छ।
र हामीले रुकुम पश्चिमको कुरा गर्दाखेरि एउटा ठुलो अग्रता लिएर त्यहाँनिर जनार्दन शर्मा, रुकुम पश्चिम 1मा जनार्दन शर्मा ठुलो अग्रताका साथ यतिखेर अगाडि छन्। र केही अग्रताकै कुरा गर्दाखेरि केही त्यस्ता क्षेत्रहरू छन् जहाँ माओवादीका नेताहरूको अग्रता देख्न सकिन्छ। नेमाजी, दाङ क्षेत्र नम्बर 2 को कुरा हामी यहाँ गरौँ, जहाँ रेखा शर्माले यतिखेर शङ्कर पोखरेल जो एमालेका महासचिव पनि हुनुहुन्छ उहाँलाई कडा टक्कर दिइरहेको स्थिति हो रेखा शर्माले।
हजुर, र यसरी अब सर्लाही 2मा जाने हो भने महेन्द्र राई यादवको अग्रता यहाँ देख्न सक्छौँ हामी, जहाँ चाहिँ लोसपाका राजेन्द्र महतोलाई पछि पार्दै उनको अग्रता कायम छ। र यसरी अग्रताको कुरा गर्दाखेरि हामीले 12वटा स्थानमा यसरी अग्रताहरू विभिन्न उम्मेद्वारहरू लिइरहेको अवस्था हो।
र खोटाङमा माओवादी केन्द्रका राम कुमार राईको पनि अग्रता छ, त्यहाँ नेकपा एमालेका सचेतक अथवा विशाल भट्टराईलाई उनले पछाडि पारिरहेको स्थिति पनि छ।
यसरी हामीले अग्रताको कुरामा माओवादी केन्द्रको प्रसङ्गलाई यहाँ जोड्यौँ, जहाँ चाहिँ गठबन्धनबाट माओवादी केन्द्र यसपालिको प्रतिनिधि प्रदेशसभामा उम्मेदवारको रूपमा उपस्थित भएको थियो। र अब फेरि गठबन्धनको विश्लेषण हामी केही छिनपछि गर्नेछौँ, कस्तो रह्यो भन्ने कुराको पनि समीक्षा गर्नेछौँ। र त्योभन्दा अगाडि अब लागौँ फेरि पनि अर्को गठबन्धनमै समावेश भएको पार्टी एकीकृत समाजवादी पार्टी अर्थात् माधव कुमार नेपालको पार्टी भनेर पनि भन्दै गर्दा हजुर।
हजुर प्लिज।
र एकीकृत समाजवादी पार्टीको कुरा गर्ने हो भने 5 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने 5 स्थानमा अग्रता कायम गरिरहेको छ, जहाँ चाहिँ दैलेख 1बाट अमरबहादुर थापाले जितिसकेको अवस्था हो। त्यसै गरेर अछाम 1बाट शेरबहादुर कुँवरले जितिसकेका छन् भने यसै गरेर एकीकृत समाजवादी पार्टीका उम्मेद्वार बझाङ 1बाट भानुभक्त जोशीको पनि जित कायम भइसकेको अवस्था छ। र अब हामी अग्रताको कुरा गरौँ।
र यसरी कुरा गर्दाखेरि जितकै कुरा गरौँ नेमाजी, एकीकृत समाजवादीमा 12-4बाट किसान श्रेष्ठ एकीकृत समाजवादीका नेताले जित हासिल गरिसकेका छन्।
हजुर हजुर
उनले 29,505 मतले जित हासिल गरेका हुन्। नेकपा एमालेका इकबाल मियालाई हराएका छन् र यी किसान श्रेष्ठ नै नेता हुन् जो योभन्दा अगाडि चाहिँ तनहुँबाट निर्वाचित भएका थिए भने यो पटक उनी बारा क्षेत्र नम्बर 4 पुगेका थिए, त्यहाँ पनि उनले जित हासिल गरेका छन्। र हामी डोटी 1मा जाउँ। डोटी 1मा प्रेम आलेको प्रसङ्ग आउँछ। प्रेम आलेले गौरी कुमारी ओली जो नेकपा एमालेका उम्मेद्वारलाई हराइसकेका छन्, 27,229 मत ल्याएर उनी निर्वाचित भएका छन् भने एमालेका चाहिँ उनका निकटतम प्रतिद्वन्द्वी गौरी कुमारी ओलीले 23,004 मत ल्याएकी छिन्।
र यसरी जितको प्रसङ्गसँगै अब अग्रताको कुरा मैले अघि जोडेँ। अग्रताको कुरा गर्ने हो भने दाङ 1मा जाउँ हामी यति बेला। दाङ 1मा चाहिँ नेकपा एमालेकी उम्मेद्वार शान्ता चौधरीलाई पछि पार्दै यहाँ एकीकृत समाजवादी पार्टीका उम्मेद्वार मेटमणि चौधरीको अग्रता कायम छ।
र अग्रताकै कुरा गर्दाखेरि धादिङ क्षेत्र नम्बर 1मा बागमती प्रदेशका मुख्यमन्त्री तथा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले लगभग यतिखेरको स्थितिमा 4000को चाहिँ मतको अग्रता ल्याइसक्नु भएको छ। उहाँसँग प्रतिद्वन्द्वीका रूपमा नेकपा एमालेका भूमिप्रसाद त्रिपाठी मैदानमा हुनुहुन्छ र यसरी त्यो अवस्थामा हेर्दाखेरि एकीकृत समाजवादीबाट एउटा गठबन्धनबाट चाहिँ जित्ने क्षेत्रमा धादिङ 1लाई लिने गरिएको अवस्था थियो योभन्दा अगाडिका सर्वेहरूमा।
र यसै गरेर अग्रताको कुरा गर्दाखेरि सल्यान एकतर्फ जाउँ। सल्यान 1मा प्रकाश ज्वालाको अब लगभग जित सुनिश्चित जस्तै छ, किनभने यहाँ मतको अलिकति डिफ्रेन्सिएट हामी देख्न सक्छौँ, जहाँ चाहिँ स्वतन्त्रका राजेन्द्र बहादुर शाह चाहिँ अलिकति निकै पछाडि छन्। यद्यपि अग्रताको कुरामा चाहिँ प्रकाश ज्वाला यहाँ अग्रता कायम गरेका छन्। र त्यसै गरेर हामी अब जाउँ रौतहट 1, एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालको अग्रता पनि राम्रो रहेको छ रौतहट 1मा, जहाँ चाहिँ एमालेका अजय कुमार गुप्ता पछि परेका छन् र माधव कुमार नेपालले जितहरू सुनिश्चित गर्छन् भन्ने खालको आकलन पनि यहाँ भइरहेको छ हैन। र यसै गरेर
हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी
मैले अलिकति रौतहटको प्रसङ्ग जोडिहालेँ। रौतहटको कुरा गर्दाखेरि अलिकति दुःखद न्युज पनि आएको छ शेषजी, जहाँ चाहिँ आग लागि भएको कारणले गर्दाखेरि रौतहटको गौरमा 3 जना बालबालिकाहरूको मृत्यु भएको आगलागीबाट न्युज हामीलाई भर्खरै प्राप्त भएको छ। यो एकदमै दुःखद न्युज हो, जसमा चाहिँ डसना पसलमा आगलागी भएको थियो र त्यहाँ चाहिँ बच्चाहरूको मृत्यु भएको छ। यस कारणले अब चिसो पनि बढ्दैछ, यस्ता आगलागीहरूबाट बच्नुपर्ने हुन्छ भन्ने यो सन्देश दिँदै र यो दुःखद न्युज यहाँहरू दर्शक सामु सेयर गर्दै फेरि हामी निर्वाचनतर्फ नै जाउँ।
यसरी यो निर्वाचनकै प्रसङ्गमा आइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ निमाजी, जसले 5 ठाउँमा लगभग जित हासिल गरिसकेको स्थिति छ। त्यसै गरी त्यो लिड पनि त्यही ढङ्गबाट विभिन्न क्षेत्रहरूमा राखिरहेको स्थिति छ निमाजी।
र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने काठमाडौँबाट 4 जनाले जितिसकेको अवस्था हो, जहाँ चाहिँ 2 नम्बर क्षेत्र, 6 नम्बर क्षेत्र, 7 र 8 नम्बर क्षेत्र गरेर चाहिँ 4 जना उम्मेदवारले जितिसकेको अवस्था छ भने ललितपुर 3बाट मतगणनामा धेरै फरक रहेको भन्ने कुराले गर्दाखेरि तोसीमा कार्कीको जित सुनिश्चित भन्ने कुराहरू हिजो हामी सामाजिक सञ्जालमा पनि व्याप्त रूपमा देखिरहेका थियौँ होइन, तर यहाँ अग्रताको कुराहरू नै आइरहेको छ। र भर्खरै हजुर भर्खरै मात्रै तोसीमा कार्कीको चाहिँ विजय सुनिश्चित भएको छ, उनले विजय हासिल गरेकी छन्। औपचारिक घोषणा हुन भने चाहिँ बाँकी रहेको छ।
यसरी हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सरप्राइजिङ एलिमेन्टको रूपमा पहिलो दिनदेखि नै चर्चा परिचर्चा गरेको क्षेत्र नम्बर निर्वाचन 2 हो, जहाँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वयं उठेको क्षेत्रमा यतिखेर रवि लामिछानेले 42,241 यो 7:30 बजे बिहानको तथ्याङ्क अनुसार प्राप्त गरेका छन् भने उमेश श्रेष्ठ 13,929, त्यसै गरी कृष्णभक्त पोखरेल जो एमालेका उम्मेद्वार छन् त्यहाँनिर 13,308 अङ्कका सहित पछाडि छन्। र इन्ट्रेस्टिङ एउटा फन फ्याक्ट यहाँ के छ भने नेमाजी, अब करिब 10,000 मतगणना गर्न बाँकी छ, तर रवि लामिछानेको अन्तर भने 28,312 छ। भनेपछि यिनको जित सुनिश्चितता भइसकेको छ। धेरै अर्थबाट हामीले हेर्न सक्थ्यौँ मतगणना गर्नेको क्षणमा यिनी तेस्रो नम्बरमा पुगिरहँदाखेरि जुन तरिकाको स्पेकुलेसन छ, यिनको मुभ रङ भयो कि चितवन 2मा जाने भन्ने खालका कुराहरू आएका थिए, तर जब कालिका नगरपालिका त्यसै गरी चाहिँ भरतपुरमा प्रवेश गरिसके पछाडि त्यो सहर क्षेत्रमा पछाडि रविले जुन खालको अग्रता लिएका छन् त्यो खालको एउटा जनताको नर्भ्स र मुडलाई यहाँनिर बुझ्न सकिन्छ। यो घन्टीप्रति एउटा जनताको चाहिँ विश्वास अटुट देखिएको छ। त्यो हामी समानुपातिकमा पनि त्यो मतहरूले पनि गर्न सक्छौँ, त्यो विषयमा अहिले आउँला। र चितवन क्षेत्र नम्बर 1 को कुरा गरौँ भने चाहिँ हरि ढकाल लगभग त्यो जितको सुनिश्चितमा उनी छन्। यिनी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार हुन् र त्यहाँ नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे, त्यसै गरी कङ्ग्रेसका विश्व पौडेललाई उनले यो पटक मात दिँदैछन्।
र यसरी हामी अग्रताकै कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट उम्मेदवार भएका सुनसरी 1 र 2 मा पनि यहाँ अग्रता कायम गरेको हामी इन्फर्मेसन दिन चाहन्छौँ। एकमा राष्ट्रिय स्वतन्त्र पार्टी गुमा तामाङ र यसै गरेर दुईमा लाल विक्रम थापाको अग्रता कायम रहेको छ। शेषजी, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा
राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा कुरा गर्दाखेरि जुन तरिकाबाट मतहरू प्राप्त गरिरहेको छ हैन, धेरै सम्भावनाहरू छन् र सँगसँगै निमा चाहिँ हामीले अब गठबन्धन अथवा सरकार बनाउने तालमेलमा पनि यो पार्टीको उपस्थितिलाई चाहिँ सरोकार राखिन्छ अथवा त्यो निर्णायक बन्न सक्ने अवस्थाहरू छन्। र जसपामा कुरा गरौँ अब हामी जसपा तराई बेल्टमा जुन अधिपत्य राखिरहेको जनता समाजवादी पार्टी, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर जस्ता नेताहरू, यद्यपि लोसपाको चाहिँ अध्यक्ष हुनुहुन्छ महन्त ठाकुर, उहाँहरू सबै यो चुनावमा इलेक्सनमा पछाडि हुनुहुन्छ।
र अब जसपाको कुरा गर्दाखेरि सुरुवाती क्षणमा गठबन्धनसँग नेपाली कङ्ग्रेसको गठबन्धन माओवादीसँग मिलेर अगाडि बढ्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि अन्तमा 81 नेकपा एमालेसँग गएर तालमेलमा तालमेल मिलाउन खोजेका जसपा यति बेला हेर्ने हो भने 4 ठाउँको अग्रता छ भने एक ठाउँमा मात्रै जित हासिल गरेका छन्। र एक ठाउँको कुरा गर्ने हो भने प्रदीप यादवले पर्सा 1मा 22,537 मत ल्याएर अजय कुमार द्विवेदी अर्थात् स्वतन्त्रबाट उठेका थिए, जसको मत 20,917 आएको थियो। यसरी प्रदीप यादवले जित हासिल गरेका छन्।
र जसपाकै नेताको कुरा गर्ने हो भने उपेन्द्र यादवले हारिसकेको स्थिति हो। त्यहाँबाट सीके राउत 35,042 मत ल्याएर विजेता बनिसकेका छन् भने उपेन्द्र यादवले 16,979 मत मात्र प्राप्त गरेको स्थिति हो निमा चाहिँ।
र अब हामी जसपा
सप्तरी 2 को कुरा गर्दैछु म।
हजुर, जसपाको प्रसङ्गसँगै अब हामी लागौँ फेरि अर्को पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको प्रसङ्गमा हामी आउँ। र लोसपाको कुरा गर्दाखेरि पनि यो पार्टीबाट एकजना व्यक्तिले जित हासिल गर्नुभएको छ। र जितको कुरा गर्दाखेरि रूपन्देही 4बाट सर्वेन्द्रनाथ शुक्लले 28,000 मत ल्याएर नेपाली कङ्ग्रेसका प्रमोद कुमार यादवलाई पराजित गर्नुभएको छ।
र लोसपाकै कुरा गर्दाखेरि महोत्तरी 2बाट शरद सिंह भण्डारीको लिड यतिखेर भइरहेको छ। तमलोपका विजय कुमारलाई चाहिँ उहाँले अगाडि बढाइराख्नु भएको अथवा लिड गरिरहनु भएको छ र 7,256 मत शरद सिंह भण्डारी जुन एउटा विजय सुनिश्चितको अवस्थातर्फ अग्रसर बनेको स्थिति छ यतिखेर।
हजुर, र यसरी हामीले धेरै पार्टीहरूको कुरा गऱ्यौँ जसमा चाहिँ अग्रता कायम गर्ने कुराहरू गऱ्यौँ। राष्ट्रिय जनमोर्चाको कुराहरू यहाँ आउँछ, त्यसै गरेर राप्रपाको कुराहरू पनि यहाँ आउँछ। राष्ट्रिय जनमोर्चाको कुरा गर्ने हो भने एक सिट जित हासिल गरेको अवस्था हो, त्यो बागलुङबाट चित्रबहादुर केसीले चाहिँ जित हासिल गर्नुभएको छ।
यसरी हामीले धेरै लामो समयदेखि नेपाली राजनीतिमा एउटा इन्फ्लुएन्सियल रोल भन्दाखेरि पनि त्यहाँ होइन जुन तरिकाबाट उहाँले संसदमा बोलेका कुराहरू अवस्था छ। त्यसै गरी र नागरिक उन्मुक्ति पार्टीको कुरा गरौँ चाहिँ नागरिक उन्मुक्ति पार्टीको चाहिँ उदय जुन तरिकाबाट भएको छ यो एउटा दुःखद टिकापुर घटनाका आफ्टर म्याथको कुरा हामी यहाँ गर्न सक्छौँ। र गङ्गाराम चौधरी कैलाली 3बाट 23,120 मतका साथ विजयी भइसकेको स्थिति हो र गङ्गाराम चौधरीले माओवादी केन्द्रका कृष्ण कुमार चौधरीलाई हराएको स्थिति छ। र यहाँ कैलाली 1कै कुरा गर्ने हो भने हामी रञ्जिता श्रेष्ठ जो रेशम चौधरीको मिसेस पनि हुनुहुन्छ, उहाँले 16,255 मतका साथ अगाडि बढिरहेको।
अहिलेको अवस्था हामीले हेर्ने भने उहाँले जित निकालिसक्नु भएको अवस्था हो, उहाँले जितिसक्नु भएको इन्फर्मेसन हामीलाई आएको छ। सेजी, यसरी उन्मुक्ति पार्टीको कुरा गर्ने हो भने दुई ठाउँमा जित सुनिश्चित गरिसकेको अवस्था छ। हजुर, र यसरी क्लिन स्विप नै गरेको इन्फर्मेसनहरू पनि आएको छ। नागरिक उन्मुक्ति पार्टीको अहिले पछिल्लो स्ट्याटस हेर्ने हो भने हजुर
यो दुईटा स्थिति हेर्ने र सँगसँगै कैलाली 4 मा भने त्यहाँ एमाले बाट जितेको स्थिति छ निमा चाहिँ हामी फेरि पनि कुरा गर्न सक्छौँ। यो कुराहरूमा अलिकति यो विषयमा विश्लेषण गर्ने हो भने तराईमा जुन खालको एउटा मत परिणामहरूले गरेका सङ्केतहरू हेर्ने हो भने जुन तरिकाको चाहिँ एउटा दबदबा थियो पुराना दलहरू भनौँ अथवा मधेस आन्दोलनका मसिहाहरूको दबदबा जुन थियो त्यो कुराहरूलाई जनताले अब फेरि पनि रोजगार, कृषि, उद्यम जस्ता कुराहरू नै अबको राजनीतिमा हुन्छ भन्ने खालका कुराहरू र आफ्नो पहिचानको कुराहरूमा ध्यान दिएको देखिन्छ।
हजुर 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 हजुर
हामी यहाँ सीके राउतको प्रसङ्ग, त्यसै गरी रेशम चौधरी के जुन टिमले यो पटकको भोट माग्ने प्याटर्नहरूमा पनि जुन तरिकाबाट थारू हट एउटा चाहिँ आन्दोलनलाई उहाँहरूले अगाडि बढाउनु भएको छ त्यो कुराहरूलाई हेर्न सक्छौँ अथवा विटनेसमा राख्न सक्छौँ।
हो र यसरी प्रत्यक्ष निर्वाचित उम्मेद्वारहरूको प्रसङ्गसँगै थोरै हामी समानुपातिकमा अलिकति कुरा गरेर हामी ब्रेकमा जानुपर्ने हुन्छ। त्यसै समानुपातिकको कुरा गर्ने हो भने यति बेला एमालेको स्ट्याटस हामी देख्न सक्छौँ, त्यसै गरेर कङ्ग्रेसको, माओवादीको पनि आउँछ, तर हामी त्यो विषयमा कुराकानी गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ the morning सोको बिहानीको बसाइमा हामी कुराकानी गरिरहेका थियौँ विभिन्न पार्टीहरूको उम्मेद्वार र उम्मेद्वारहरूले निकालेको जित र त्यसै गरेर राखेको अग्रताको विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब हामी कुरा गरौँ राप्रपाको।
राप्रपाको प्रसङ्ग यहाँ आइरहँदाखेरि 3 ठाउँमा अग्रता लिएको राप्रपाले 2 ठाउँमा जितिसकेको स्थिति छ यतिखेर।
हजुर
निमाजी बाँके 2बाट धवल शमशेर जबरा निर्वाचित भइसकेको स्थिति हो भने जुम्ला 2मा ज्ञानेन्द्र साई करिब दोब्बर मतले निर्वाचित भइसकेको स्थिति छ र ज्ञानेन्द्र साईले गोमा गौतम माओवादी केन्द्रका प्रभावशाली नेताको रूपमा चिनिन्छ, प्रचण्डको खास नजिकको रूपमा उहाँलाई हेर्ने गरिन्छ।
हजुर
त्यसै गरी अग्रताको कुरा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चितवन 3 मा विक्रम पाण्डे लगभग निश्चित जितको अगाडि हुनुहुन्छ भने नवलपरासी 2बाट ध्रुव प्रधान 9000 मतले निकटतम प्रतिद्वन्द्वीभन्दा 9000 मत अगाडिबाट चाहिँ अगाडि बढेको स्थिति हो भने झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन, त्यसै गरी त्यहाँका उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलालाई करिब 3000 मतले, करिब अहिले पछिल्लो आँकडा अनुसार 3000 मतले चाहिँ पछाडि पारिरहेको स्थिति छ।
हजुर। र यसरी विभिन्न पार्टीको अग्रताहरूको कुरा गर्दै गर्दाखेरि अब समानुपातिकको थोरै अङ्कको कुरा गर्ने हो भने एमालेको 4,63,097 रहेको छ, कङ्ग्रेसको 4,25,900 र माओवादी केन्द्रको 1,95,986 रहेको छ। र यसरी समानुपातिको प्रसङ्गमा हामी यसरी आयौँ।
तर यो आँकडा पछिल्लो 2074 सालको परिणामलाई हेर्ने हो भने जुन तरिकाबाट हामीले नेकपा एमाले र कङ्ग्रेसले ल्याउन सक्छन् अथवा त्यहाँ फेरि यो पपुलर मत बढाउँछन् भन्ने जुन एउटा आकलन गरिएको थियो त्यो आकलन सही साबित नहुने देखिँदैछ निमाजी।
हजुर
यहाँ पछिल्लो समयमा हामीले नयाँ पार्टीहरूले उनीहरूको स्टेकलाई अथवा यी पुराना पार्टीहरूको स्टेकलाई लिएर जाने हामी देख्दैछौँ।
हो
यस अर्थबाट यो पर्सेन्टेज रेसियो पनि घट्ने देखिन्छ र हामी फेरि सुरुवात क्षणमा हामीले जहाँ यो संवादको प्रवेश गरेका थियौँ कि यो पटकको सरकार कसैको पनि बहुमत नआउने सङ्केत यहाँबाट हामी देख्न सक्छौँ।
हजुर। र यसरी अब यो हामी निर्वाचनको यो प्रसङ्गसँगै विभिन्न समीक्षागत रूपमा कुरा गर्दाखेरि अभियसली यहाँले भन्नुभएको जस्तो पछिल्ला जुन इलेक्सनका इक्जाम्पलहरू अहिले पनि केही हदसम्म त मिल्न गएका होलान्, तर कतिपय अवस्थामा प्रेडिक्ट गरे अनुसार नमिलिरहेको सन्दर्भ पनि यहाँ जोड्दै भोलि फेरि यस विषयमा थप समीक्षा र विश्लेषणसहित हामी अपडेटमा आउने नै छौँ इलेक्सनको प्रसङ्गमा। तर यति बेला फेरि वर्ल्ड कप फुटबल पनि चलिरहेको छ र वर्ल्ड कप फुटबलको कुरा गर्ने हो भने गेमहरू धमाधम भइरहेका छन्। हिजो मात्रै 4वटा गेम सम्पन्न भएको छ। यो विषयमा हामी धेरै कुराकानी गर्छौँ यो वर्ल्ड कप फिभरमा।
World Cup Fever brought to you by
Ved International Consultancy.
वर्ल्ड कप फिभरको कुरा गर्दाखेरि हिजो कतारमा जुन गेम भइरहेको थियो, जहाँ चाहिँ विश्वकप फुटबलका खेलहरूमा जापान, स्पेन, बेल्जियमहरू चाहिँ विजयी भएको अवस्था छ शेषजी, जहाँ चाहिँ समूह ई को खेलमा जापानले जर्मनीलाई 2-1 ले हराएको छ भने खेलमा जर्मनीका चाहिँ इको गुन्डानले पेनाल्टी मार्फत पहिलो गोल गरे पनि जापानका रित्सु डुआन र ताकुमा आसोनाले चाहिँ एक एक गोल गर्दै टोलीलाई विजयी गराएको अवस्था हो।
यो छ कतारमा हामीले एसियन कन्ट्रिजहरू जुन साइनिङ गरिरहेका छन् हैन, यो एउटा सुखद सङ्केत हो भने हाम्रो लागि, एसियन मुलुकहरूको लागि भने फुटबल फ्यानको लागि चाहिँ यो दुःखद एउटा चाहिँ घटना हिजो हामी देख्छौँ। खास गरी जर्मनी आफैमा पनि एउटा स्ट्रङ दावेदारको टिमको रूपमा आएको छ, विश्व विजेता बनिसकेको छ यसभन्दा अगाडिका वर्ल्ड कपहरूमा। त्यो टिमलाई जापानले स्तब्ध बनाइदिएको छ नेमाजी।
र जर्मनीबाट धेरै आशा गरेका थिए नेपाली फ्यानहरूले पनि, जर्मनीले जित्छ भन्ने खालको आकलन गर्दै गर्दाखेरि जापानले जसरी स्तब्ध बनाइदियो, पक्कै पनि नेपालको इलेक्सन जस्तै वर्ल्ड कपको फुटबल पनि कतातिर ढल्किरहेको छ भन्ने खालको समीक्षा यति बेला भइरहेको छ। किनभने अस्ति अर्जेन्टिनाको खेलमा हेर्ने हो भने पनि अर्जेन्टिना जसरी पछारिएको अवस्था थियो एक प्रकारले हेर्ने हो भने साउदी अरेबियासँग, र यसरी हिजोको खेलमा जापानले जित निकालेको छ। र यसै गरेर यही समूहको अर्को खेलमा चाहिँ स्पेनले कोस्टारिकामाथि 7-0 को जित निकालेको प्रसङ्ग पनि एकदमै रोचक गेम थियो।
र वर्ल्डका एकदमै प्रख्यात क्लबहरूका चाहिँ प्लेयर्सहरू इन्कर्पोरेट गरेको स्पेनको हिजोको गेम विश्व यो वर्ल्ड कपलाई चाहिँ एउटा दावेदार, प्रमुख दावेदारको रूपमा स्पेनले प्रस्तुत गरेको छ नेमाजी।
र यसै गरेर फिफा विश्वकपकै अर्को खेलको कुरा गर्ने हो भने बेल्जियमले क्यानाडामाथि 1-0 को जित निकालेको थियो, जसमा चाहिँ समूह एफको खेलमा बेल्जियमलाई विजयी गराउन मिची बात्सोईले 44औं मिनेटमा निर्णायक गोल गरे र यही समूहको अर्को खेलमा मोरक्को र क्रोएसियाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। र मोरक्को र क्रोएसियाको गेम पनि एकदमै त्यो गोल पोस्टसम्म पुग्ने तर चाहिँ एट्याकिङमा अलिकति प्रब्लम देखिने खालको धेरै हामी त्यो अवस्था पनि देखिरहेका थियौँ। यद्यपि दुवैले चाहिँ 0-0मा चाहिँ खेलको समय सकिएसँगै छोड्नु परेको हामी हिजो त्यो गेममा देख्न सक्थ्यौँ शेषजी।
र आजको गेमको कुरा गराउनेमा चाहिँ अब यो आजको गेमको कुरा गर्दाखेरि समूह जी र एच आज त्यहाँ रहेका कन्ट्रिजहरू बिचमा अथवा ती टिमहरू बिचमा आज प्रतिस्पर्धा हुँदैछ र चारवटा गेम छन् आज। आज नेपाली समयअनुसार 3:45 पहिलो गेम छ स्विजरल्यान्ड भर्सेस क्यामरुनमा, दिउँसो यो 3:45मा छ। र आज हामी स्विजरल्यान्ड र क्यामरुन आफैमा पनि फुटबलमा एउटा सशक्त टिम हो भने पछिल्लो समयमा स्विजरल्यान्ड पनि हामी देख्न सक्छौँ। दोस्रो गेम फेरि पनि आज एउटा अप्रत्याशित नतिजाको हकबाट हेर्न सकिन्छ। 6:45 दक्षिण कोरिया भर्सेस उरुग्वे, अर्थात् यो टिमलाई हामी लिन सक्छौँ। त्यसै गरी पोर्चुगल, हामी क्रिस्टियानो रोनाल्डोको पोर्चुगल भर्सेस घाना 9:45 यो टिम छ भने यो पटकको विश्व कप फुटबलमा अग्र स्थानमा र धेरैले प्रेडिक्सन गर्दाखेरि ब्राजिलले चाहिँ यो पल्ट वर्ल्ड कप जित्छ भन्ने खालको प्रेडिक्सन भर्सेस सर्बिया आज रातको 12:45 यो खेलहरू चारवटा गेमहरू हुँदैछन् नेमाजी।
पक्कै पनि इन्ट्रेस्टिङ कन्ट्रीहरूको इन्ट्रेस्टिङ गेम हेर्नका लागि एउटा अवेटिङ मोमेन्ट जुन नेपाली फ्यानहरूले पनि पर्खिरहेको अवस्था छ, पक्कै पनि रोचक हुनेछ र यो विश्वभर नै वर्ल्ड कप एकदमै रोचक गरी अगाडि बढ्नेछ भन्ने प्रसङ्गमा रोचकताको कुरा गर्दाखेरि हामीले पनि वेद इन्टरनेसनल कन्सल्टेन्सीले एउटा हामीसँग सहकार्य गर्दै हाम्रा दर्शकहरूको लागि भनेर जुन एउटा प्रेडिक्ट गर्नको नजिक पुग्ने र प्रेडिक्ट गरेर कसले जित्छ भन्ने खालको गर्ने दर्शकहरूलाई गिफ्ट ह्याम्पर सम्मान स्वरूप दिने प्रायोजन गरेको छ र यसै अन्तर्गत हजुर।
र यसको लागि यो हामीले यो टिमको घोषणा तपाईँले गर्नुभन्दा अथवा हिजो कसले विजेता बने भन्ने घोषणा गर्नुभन्दा अगाडि दर्शकहरू जो यो विषयमा अहिले यो प्रेडिक्ट एन्ड विन यो वर्ल्ड कप सागा जुन the morning so र वेद इन्टरनेसनल एजुकेसन बिचमा सहकार्यमा भएको छ, यसमा गिफ्ट ह्याम्पर्सहरू तपाईँले डेली जित्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईँहरूले पार्टिसिपेसन गर्नुपर्ने हुनेछ। वेद इन्टरनेसनल एजुकेसनको अफिसियल फेसबुक पेजमा गएर जान सक्नुहुनेछ र त्यो वेद इन्टरनेसनल एजुकेसनको अफिसियल फेसबुक पेजमा प्रत्येक दिन त्यहाँ डिस्प्ले भइरहेका खेलहरूमा प्रेडिक्ट मात्र गर्ने र त्यहाँ केही शर्तहरू छन्, सामान्य शर्तहरू, त्यसलाई फलो गरिसके पछाडि त्यो प्रेडिक्सन मिलेको खण्डमा हामी यहाँ यसै गरी आज भोलि आएर आजको गेमहरूलाई भोलि हामी यहाँ अनाउन्स गर्नेछौँ।
र अनाउन्स गर्दाखेरि कसले प्रेडिक्ट गर्नुभयो र मिलाउनु भयो त्यसमा पनि धेरैजनाले मिलाएको पनि अवस्था हुन्छ र त्यहाँ चाहिँ ती मिलाइनेहरूको मध्ये पनि एउटा गोला प्रथा गरेर विजेता।
मिलाएको मध्ये यसमा पनि थोरै म एड अन गर्न चाहेँ तपाईँकै यही कुरामा, यदि त्यो मिलाएको अवस्थामा चाहिँ कसैले नमिलाएको खण्डमा सबैभन्दा निकटको चाहिँ प्रेडिक्सन गरेकोलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ।
हजुर हजुर हो हो हजुर। र अब पुरस्कारको व्यवस्थासँगै हामीले यो अनाउन्स गर्ने टाइम भइसकेको छ। हिजोको भएको 4 गेममा कसले मिलाउनु भएको छ भनेर हामीले यहाँ उहाँहरूको नामहरू दिइरहेका छौँ, जसमा चाहिँ हिजो भएको गेमको कुरा गर्ने हो भने मोरक्को र क्रोएसियामा चाहिँ निर्मल रिजालले प्रेडिक्ट गरे अनुसार जित हासिल भएको छ। यसरी यसमा चाहिँ मोरक्को र क्रोएसियाको गेममा निर्मल रिजालले प्रेडिक्ट गर्नुभएको छ र उहाँले जित हासिल गर्नुभएको छ। यसै गरेर जर्मनी भर्सेस जापानको कुरा गर्ने हो भने गणेश उपाध्यायले चाहिँ यहाँ प्रेडिक्ट गरेर जित हासिल गर्नुभएको छ। गणेश उपाध्यायलाई हामी दुवैजनाले बधाई भनौँ होइन। त्यसै गरेर बेल्जियम भर्सेस क्यानाडाको गेममा आशिका कार्कीले प्रेडिक्ट गरेर यहाँ आफ्नो जित सुनिश्चित गर्नुभएको छ, उहाँले पनि जित्नु भएको छ। यसै गरेर स्पेन भर्सेस कोस्टारिकाको गेममा चाहिँ देव खड्का र सिर्जना थापा दुवैजनाले प्रेडिक्ट गरेको हो।
निकट निकट उहाँहरूको प्रेडिक्सन हामीले यहाँ दृश्यमा देख्न पनि सक्छौँ। यद्यपि यो जितमा 7-1 को जित थियो भने पनि उहाँहरूले यो पटक 7-1 को त्यो एकुरेट प्रेडिक्सन कसैले नगरेको हुनाले गर्दाखेरि सबैभन्दा निकट प्रेडिक्सनलाई हामीले विजेताको रूपमा मानेका छौँ। र गोला प्रथाबाट अब तपाईँ नाम अनाउन्समेन्ट गर्दै हुनुहुन्छ निमाज।
र यसरी प्रेडिक्सनमा चाहिँ सिर्जना थापा विजयी हुनुभएको छ।
र यसरी सम्पूर्ण चारैजनालाई द मर्निङ सोको तर्फबाट फेरि पनि बधाई भन्न चाहन्छौँ र यो गिफ्ट ह्याम्पर तपाईँहरूले कलेक्ट गर्न सक्नुहुनेछ पुतली सडकमा अवस्थित वेद इन्टरनेसनल एजुकेसनको अफिसमा गएर तपाईँहरूले त्यो कलेक्सन गर्न सक्नुहुनेछ।
चारैजनालाई र चारैजनालाई बधाई भन्दै अब हामीले पनि the morning सोको समय निर्धारित समय सकिएको जानकारी गराउनु पर्ने हुन्छ। र यसरी इलेक्सनको समीक्षा र चाहिँ फुटबलको स्कोरको विषयमा गरिएको यो विश्लेषणपछि फेरि पनि भोलि हामी कुराकानी गर्छौँ। धेरै इलेक्सनसँगै सम्बन्धित रहेर अपडेटका कुराहरू पनि अभियसली छँदै हुन्छ भन्दै हामी अन्ततिर आइसकेका छौँ।
अन्त्यतिर आइसकेका छौँ नमाजे।
the morning सोको समय सकिएको जानकारी गराउनु पर्ने हुन्छ। दर्शकवृन्द, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। भोलि फेरि the morning so लिएर हामी उपस्थित हुने बाचा गर्दै have a good day.
नमस्ते।
नमस्ते।